ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 54 55 अर्थात् अन्तिम अन्तिम सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ प्रत्याहार के विधा र विषयमा हामी चाहिँ अहिले यसैको सेरोफेरोमा यात्रा गरिरहेका छौँ। हामी चाहिँ त्यो यो हामीहरूले प्रत्याहारको विधा र विषयमा केही चिन्तन, मनन, अध्ययन, अनुसन्धान अनि अभ्यास गर्दै आएको अहिले निकै समय भइसकेको छ। र अझै मलाई लाग्छ यो प्रत्याहार त हामीले बुझ्नै पर्ने छ, बुझ्नै पर्छ। बुझ्ने मात्रै होइन कि यसलाई हामीले व्यवहारमा उतार्नुपर्छ। हामीले चाहिँ यो बुझ्नु त हामीले करिब करिब चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष बुझेकै छैन, बुझेकै होइन भन्न चाहिँ सायद नमिल्ला। तर जुन किसिमको हामीहरूको बुझाइ हो, जुन किसिमको हामीहरूको सोच हो, अवधारणा हो, त्यो नै हामीहरूको गलत अवधारणा, गलत सोच र गलत विचार सायद त्यो हुन सक्छ। त्यसकारण चाहिँ नि आज हामीले यदि बुझेकै हो भनेदेखि त फरक पर्नु पर्थ्यो त, फरक हुनुपर्छ त। यदि मैले साँच्चीकै पढेकै हो, त्यो चाहे प्रत्याहार होस्, चाहे त्यो मेरो शरीर र मन होस्, चाहे त्यो जीवन र जगत होस्, चाहे त्यो अदृश्य जगत होस् या दृश्य जगत होस्। अब हामीले चाहिँ जान्यौँ, बुझ्यौँ। अहिले हामीहरूले मेरो शरीरलाई मैले जानेको छैन र जानेको छु त, मेरो शरीर त मेरै हो नि त, थाहा छ त मलाई चाहिँ, तर केही थाहा छैन, केही थाहा छैन। मेरो शरीरको एउटा श्वास प्रश्वास कसरी चल्छ, कसरी चलेको छ, यो त थाहा छैन। मेरो शरीरको चाहिँ एक एक चाहिँ भित्र त्यो अनेक किसिमको चाहिँ प्रणालीहरू छ। यहाँ अक्सिजन प्रणाली, रक्त प्रणाली, यहाँ इम्युनिटी प्रणाली, पाचन प्रणाली, यो चाहिँ नि कति प्रणाली। यसको विषयमा त अहिले हामीले यदि सङ्ख्यामा गन्दै गयौँ भने कति कति यो हामीले त्यसको चाहिँ वर्णनै गर्न सक्दैनौँ। थाहै रहन्छ त, थाहै छैन त, अनि किन थाहा छ भन्छौँ त फेरि चाहिँ। मेरो मन, शरीर त देखिने कुरा हो, महसुस र अनुभव गर्ने कुरा हो। एउटा शरीरको विषयमा त एउटा श्वास कसरी चलेको छ, एउटा श्वास कसरी चल्छ, एउटा श्वास पनि चाहिँ हामीहरूको चाहिँ कसरी चल्दा के हुन्छ, कसरी चाहिँ नचल्दा के हुन्छ, यति कुरा त थाहा छैन। स्वर विज्ञानमा भनिन्छ पूर्णिमाको भोलिपल्टबाट देब्रे नाकबाट श्वास चल्छ, थाहा छ त? औँसीको भोलिपल्टबाट दाहिने नाकबाट श्वास चल्छ, थाहा छ? देब्रे नाकबाट चलेको श्वास चाहिँ त्यो शीतल हो, जसलाई चन्द्रनाडी भनिन्छ। दाहिने नाकबाट चलेको श्वास त्यो सूर्य हो, जसलाई चाहिँ हामी पिङ्गला, इडा पिङ्गला, चन्द्र सूर्य भन्छौँ हामी चाहिँ नि। यति त थाहा छैन हामीलाई। देब्रे नाकबाट चलेको श्वासले चाहिँ नि एक घन्टा चाहिँ नि मेरो शरीरलाई चाहिँ शीतल गराउँछ भने दाहिने नाकबाट चलेको चाहिँ नि मेरो चाहिँ नि श्वास चाहिँ नि यसले चाहिँ उष्णता, गर्मी गराउँछ। यसले चाहिँ चिसो र तातो रुटिन अनुसार चाहिँ नि मेरो शरीरलाई चाहिँ नि एकातिरबाट चाहिँ नि तातो र अर्कोतिरबाट चिसो। अहिले चाहे यो मोबाइल होस्, कुनै पनि यन्त्र, यो र ऊ नभनौँ हामी चाहिँ, मेरो अहिले स्कुटरको चाहिँ चार्ज गर्ने चार्जर छ, त्यसले एकातिरबाट चाहिँ त्यो ऊर्जालाई, बिजुलीलाई चाहिँ चार्ज गराउँछ मेरो त्यो स्कुटरको ब्याट्रीमा। त्यो चार्ज गर्दाखेरिमा चाहिँ नि त्यो ब्याट्रीलाई भित्र स्टोर गर्दाखेरिमा एकदम तातेर आउँछ त्यो। अनि त्यो तातो नहोस् भनेर अर्कोतिर चाहिँ एउटा पङ्खा राखिदिएको छ त्यहाँ। त्यो पङ्खाले चाहिँ नि हावा यस्तोसँग दिएको हुन्छ कि त्यसलाई आवश्यकभन्दा बढी तात्न दिएको हुँदैन। ल त्यो पनि सबैले बुझ्दैन त्यो चाहिँ। अहिले करिब करिब कम्प्युटरको विषयमा त सबैलाई थाहा छ, अहिले करिब करिब चाहिँ सबैलाई थाहा छ। त्यो कम्प्युटरमा पनि चाहिँ त्यहाँ एकातिरबाट चाहिँ विद्युत चाहिँ त्यहाँ भित्राइएको हुन्छ भने अर्कोतिर त्यहाँ एउटा पङ्खा राखिएको छ। त्यो पङ्खाले यदि हावा दिएर त्यसलाई शीतल बनाएन भने अब हाम्रो चाहिँ कम्प्युटरको के हाल खबर हुन्छ, यो हामी सबैले थाहा भएकै कुरा हो त। त्यो गाडीको इन्जिनमा पनि चाहिँ त्यहाँ एकातिर चाहिँ एकदम चाहिँ तातो न तातो बनाएर चाहिँ त्यो लाइनर पिस्टनलाई चाहिँ चलाउने काम गरेको हुन्छ भने अर्कोतिर चाहिँ त्यहाँ त्यसलाई चिसो कसरी बनाउने भनेर पङ्खा राखिदिएको छ त्यहाँ चाहिँ। त्यो गाडीको इन्जिनलाई चलाउनेवाला चाहिँ एक एक त्यो ब्यारिङहरू हुन्छ। त्यो ब्यारिङ चाहिँ अब त्यो यस्तो चल्नुपर्छ, यस्तो चल्नुपर्छ, यस्तो रगटिन्छ। अब त्यो नतातोस् भनेर त्यहाँ मोबिलको व्यवस्था गरिएको छ, चिसो ग्रिसको व्यवस्था गरिएको छ। एउटा सामान्यभन्दा सामान्य चाहिँ कुनै पनि यन्त्र या कुनै पनि इन्जिन या कुनै पनि चाहिँ जो हामीले अहिले प्रयोगमा ल्याएका छौँ, त्यो चिसो र तातोको व्यवस्थापन गरेर मात्रै चाहिँ अनि हाम्रो मोबाइल होस्, हाम्रो कम्प्युटर होस्, हाम्रो स्कुटर होस्, हाम्रो ठुला ठुला गाडीका इन्जिनहरू होस्, त्यो चिसो र तातोको व्यवस्था गरेको छ। अनि त्यो इन्जिनले राम्रोसँग हामीलाई सहयोग गरिरहेको छ, धेरै धेरै फाइदा दिइरहेको छ हामीलाई चाहिँ, धेरै सजिलो बनाइदिएको छ अहिले हामीलाई चाहिँ। भने मेरो शरीर चल्न र चलाउनको लागि चाहिँ एक घन्टा चाहिँ मेरो देब्रे नाकबाट चिसो शीतल दिन्छ, अनि फेरि एक घन्टा चाहिँ दाहिने नाकबाट तातो दिन्छ। हामी सबैलाई थाहा छ यो कुरा कि धेरै तातो भयो, 82 डिग्रीभन्दा माथि चाहिँ 90, 95, 100, 102 डिग्री भयो भने त्यसलाई हामीले ज्वरो आयो भन्छौँ, बिरामी भयो भन्छौँ हामी चाहिँ। हत्ता न पत्ता चाहिँ त्यसलाई चाहिँ हामी हस्पिटल लगेर हुन्छ कि विशेष डक्टर कहाँ पुऱ्याएर हुन्छ कि त्यसलाई कुनै औषधि खुवाएर हुन्छ कि आराम गराएर हुन्छ कि कसरी हुन्छ, त्यो शरीरमा भएको त्यो तातो जब 102, 103 डिग्रीभन्दा माथि गयो भनेदेखि मान्छेहरू चाहिँ बौलाउनु सक्छन्, पागल हुन सक्छन्, मृत्यु पनि हुन सक्छ, भयङ्कर खतरनाक अवस्था हुन्छ। भने त्यो 82 डिग्रीभन्दा तल चाहिँ अब त्यो चाहिँ 70, 60 50सम्म आइपुग्यो भनेदेखि त अब त्यो मान्छेलाई चाहिँ बचाउनु कसैको ताकत चल्दैन। मेरो एकजना चाहिँ आफन्त माओवादीको युद्धको समयमा नेपाल बन्द थियो। छोरो यहाँ चाहिँ काठमाडौँमा हस्पिटलमा चाहिँ एकदम एकदम सिकिस्त ल एकदम इमर्जेन्सी तुरुन्त तुरुन्त आउनु पर्यो भनेर चाहिँ यहाँबाट समाचार पुगेपछि उहाँ मोटरसाइकल लिएर दौडेर चाहिँ उहाँ चाहिँ बस गाडी सब बन्द थियो त्यो समयमा, पुरा बन्द थियो, अनिश्चितकालीन बन्द थियो पनि चाहिँ। मोटरसाइकल लिएर चाहिँ नि तुफान बनेर चाहिँ नि काठमाडौँ आउनुभयो। अनि यहाँ चाहिँ नि उहाँलाई चाहिँ नि अब खानपान गराइयो गरियो। त्यसपछि छोरालाई भेट्न जाने भनेर चाहिँ नि जान तयारी हुनुभएको थियो। फोन आयो, डराउनु पर्दैन, आत्तिनु पर्दैन, सुधार भएर आयो, अब मजासँग आराम गरेर आयो हुन्छ भन्ने समाचार आयो। त्यसपछि चाहिँ नि अनि उहाँको एउटा चाहिँ नि उहाँ बुटोलबाट आउनुभएको मान्छे, बुटोलको हस्पिटलमा एउटा घाँटीमा सानो चाहिँ एउटा खटेरा जस्तो थियो। त्यहाँ देखाउँदाखेरिमा त्यहाँको चिकित्सकहरूले चाहिँ अलिक घाँटीमा भएको संवेदनशील ठाउँमा रहेछ, तपाईँ काठमाडौँतिरै उतैतिर अलिक राम्रै ठाउँमा देखाउनुहोस् भनेर सल्लाह दिए। र अब त्यहाँ छोरोकोमा जानु परेन, अहिले बिस्तारै जाँदा हुने भयो, अब यो देखाउनु पऱ्यो भनेर चाहिँ नि चाबेल चाहिँ मेडिकेयर हस्पिटलमा चाहिँ नि देखाउनु भनेर जानुभयो त्यहाँ। अनि त्यहाँको चिकित्सकले त्यो चाहिँ नि देखेपछि ओहो यो त बडा संवेदनशील ठाउँमा रहेछ, तपाईँ त भर्ना हुनुपर्छ, भर्ना हुनुहोस् भनेर भने। डाक्टरले भनेपछि त मान्नै पर्यो। अब फेरि उतातिर छोरोको पनि स्वास्थ्यमा सुधार हुँदै आइरहेको छ भन्ने समाचार पनि आएपछि अनि हतार गरेर जानुको पनि जरुरत छैन भने अनि उनी चाहिँ नि त्यहाँ हस्पिटलमा भर्ना भए। सामान्य चाहिँ नि एउटा खटिरा हो, यसो अलिअलि उ गरेर ठिक भइहाल्छ नि भन्ने चाहिँ नि त्यस्तो सोच आयो र आफन्तले पनि सल्लाह दिए, भर्ना हुनुभयो उहाँ। उहाँ भर्ना भएको चाहिँ 11 दिनको दिन चाहिँ उहाँको लासलाई हामीले बोकेर लिएर आएका छौँ। हामीले चाहिँ 11 दिनको दिनमा बुटोलबाट मोटरसाइकल लिएर चाहिँ नि हुर्रेर चाहिँ नि, किनकि छोरो यहाँ इमर्जेन्सी एकदम तुरुन्तभन्दा तुरुन्त छिटोभन्दा छिटो आउनु भनेर समाचार पुगेपछि त्यसरी चाहिँ नि आएर अनि यहाँ चाहिँ नि काठमाडौँमा आएर खानपिन गरेर टन्न खाएर अब छोरोलाई भेट्न जाने भन्दाखेरिमा होइन अब एकदम सुधार भयो, डराउनै पर्दैन, आत्तिनु पर्दैन, बिस्तारै आउँदा हुन्छ भन्ने समाचार आयो। त्यसपछि चाहिँ अनि त्यहाँ हस्पिटलमा जाँदाखेरिमा त्यहाँ मेडिकलमा चाहिँ भर्ना गर्नुपर्छ, भर्ना हुनुभयो। भर्ना भएको 3 दिनपछि चाहिँ नि उहाँ बेहोस हुनुभयो। उहाँको चाहिँ नि प्रेसर, उहाँको तापक्रम, शरीरको तापक्रम यस्तो लो भएर आयो, यस्तो तल झऱ्यो, यस्तो तल झऱ्यो, यस्तो तल झऱ्यो, बस उहाँ बेहोस मात्रै नै कोमामा जानुभयो। उहाँ चाहिँ भयभरको त्यो चाहिँ डक्टर, त्यो चिकित्सकहरू, त्यो हस्पिटलको भयभरको शक्ति लगाएर त्यो जुन प्रेसर तल झरेको थियो, जुन शरीर चिसो न चिसो हुँदै गइरहेको थियो, उनीहरूसँग भएको सर्वस्व उपकरणहरू लगाएर अनेक प्रयत्न प्रयास गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पनि त्यो बिरामीलाई चाहिँ नि होसमा ल्याउन सकेनन् उनीहरूले चाहिँ, त्यो चिसो शरीरलाई तातो बनाउन सकेनन् उनीहरूले चाहिँ। थियो होला त उनीहरूसँग अनेक उपकरणहरू चाहिँ, अनेक औषधिहरू, अनेक रस रसायनहरू, अनेक किसिमका चाहिँ प्रविधि र उपायहरू चाहिँ अत्याधुनिक थियो होला त। तर 11 दिनको दिन चाहिँ नि मेडिकल हस्पिटलबाट हामीले लासलाई चाहिँ बोकेर लिएर आयौँ हामीले चाहिँ, मृत्यु भयो उहाँको चाहिँ। भने एउटा सानो कुरा, सानोभन्दा सानो कुरो मेरो शरीरलाई चाहिँ नि यो श्वास प्रश्वासले चाहिँ 1 घन्टा चाहिँ नि शीतल गराउँछ अनि 1 घन्टा चाहिँ नि उष्ण तातो गराउँछ। यति कुरा त थाहा छैन। यदि यति कुरा मात्रै चाहिँ यदि मान्छेले बुझिदिने हो भने अहिले जति पनि अहिले हामी गनेर गन्न सक्दैनौँ, कति रोग कति रोग, के के रोग, के के रोग, के के रोग, त्यो जतिसुकै रोग भए पनि, जति प्रकारको रोग भए पनि हजारौँ हजारको सङ्ख्यामा चाहिँ, कैयौँ हजारको सङ्ख्यामा रोगको नामको चाहिँ हामी विवरण चाहिँ उल्लेख गरे पनि आखिरी चाहिँ रोग भनेको कि चिसोले हुन्छ कि तातोले हुन्छ। चिसो बढी भयो भने नि त्यो त्यसबाट हुने अनेक किसिमको रोगहरू छ, असङ्ख्य रोगहरू हुन्छ भने अर्को तातोको कारणले चाहिँ अनेक र असङ्ख्य असङ्ख्य रोग हुन्छ। अहिले मैले त यो प्राकृतिक चिकित्सामा मैले एनडीको परीक्षा नै दिएको हो। मैले चाहिँ पहिला पहिला एनडीको परीक्षा दिएपछि नेचुरल डक्टर भनेर उपाधि दिन्थे, सर्टिफिकेट दिन्थे। त्यो हिसाबले मैले पनि डक्टर लेख्न मिल्छ, किनकि मैले एनडीको परीक्षा दिएको हो। त्यो जुन चाहिँ यसलाई हामीले नेपालीमा, हिन्दीमा प्राकृतिक चिकित्सा भन्छौँ हामी चाहिँ, प्राकृतिक चिकित्सा। जुन प्राकृतिक चिकित्साको विज्ञान भनेको बिना औषधि नै, कुनै पनि औषधि प्रयोग नगरिकन रोगमुक्त हुन सकिन्छ, निरोगी हुन सकिन्छ भन्ने सिद्धान्तको चाहिँ त्यहाँ हामीले पढ्न मात्रै होइन कि त्यसलाई पुरा पढेर, जानेर, बुझेर अनि त्यो परीक्षा दिँदाखेरिमा मैले बिरामीलाई चाहिँ नि कुनै पनि बिरामीलाई बिना औषधि, यो पञ्चतत्त्व भन्छ, पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चमहाभूतको प्रयोग गरेर बिना औषधि नै रोग निको बनाउन सक्यो भने बल्ल उसलाई चाहिँ नि त्यो एनडी नाम गरेको चाहिँ सर्टिफिकेट अनि प्राप्त हुन्छ। अब त्यो चाहिँ प्राकृतिक चिकित्साको चाहिँ मूल आधार भनेको चाहिँ त्यसको सिद्धान्त भनेको रोग केवल एउटा मात्रै हो। प्राकृतिक चिकित्साको चिकित्सा पद्धति भनेको चाहिँ नि जुनसुकै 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 रोग होस्, खतरनाक भन्दा खतरनाक रोग किन नहोस् या सामान्यभन्दा सामान्य त्यो रोग किन नहोस्, हरेक रोगीलाई चाहिँ नि त्यो चिकित्सा भनेको उनीहरू विजातीय तत्त्व भन्छन्। उनीहरू चाहिँ विजातीय तत्त्व, केवल त्यो एउटा विजातीय तत्त्वको कारणले त्यो टाउको दुखेको होस् कि आँखा दुखेको होस् कि कान दुखेको होस् कि दाँत दुखेको होस् कि नाक दुखेको होस् कि घाँटी दुखेको होस् कि जिब्रो दुखेको होस् कि पेट दुखेको होस् कि सामान्य रुगाखोकी होस् कि त्यो डायबिटिज होस् कि मुटुको रोग होस् कि चाहिँ नि लिभरको समस्या होस् कि या क्यान्सरकै समस्या नै किन नहोस्, त्यहाँ गएपछि प्राकृतिक चिकित्साको हस्पिटलमा पुगेपछि पहिला स्वरूप चाहिँ नि त्यहाँ सम्पूर्ण चाहिँ जुन औषधिहरू प्रयोग गरिएको हुन्छ त्यसलाई बन्द गरिन्छ। किनकि त्यहाँ सिद्धान्त, प्राकृतिक चिकित्साको सिद्धान्त भनेको त्यो एउटै विजातीय तत्त्व, त्यो विजातीय तत्त्वको कारणले नै चाहिँ त्यो विजातीय तत्त्व चाहिँ नि लिभरमा गयो भने त्यसले अब पित्तलाई गडबड गराइदिन्छ, त्यसले हेपाटाइटिस बनाइदिनु सक्छ, जन्डिस बनाइदिनु सक्छ, फ्याटी लिभर बनाइदिनु सक्छ, या पित्त एकदमै बन्दै नबन्ने पनि हुनसक्छ, या पित्त एकदम बढीभन्दा बढी चाहिँ बनाइदिनु सक्छ। त्यो एउटै लिभरबाट असङ्ख्य रोगहरू हुन्छ, असङ्ख्य रोगहरू बनेको हुन्छ, अनेक प्रकारको रोगहरू हुन्छ त्यहाँबाट चाहिँ भने। अनि त्यो लिभरलाई चाहिँ घाइते बनाउने, त्यो लिभरलाई चाहिँ रोगी बनाउने, त्यो लिभरलाई बिरामी बनाउने एउटै कारण हो। त्यो कारण के त भन्दा त्यसलाई प्राकृतिक चिकित्सामा विजातीय तत्त्व भन्छ त्यसलाई चाहिँ। अब त्यही विजातीय तत्त्व चाहिँ यदि मेरो प्यानक्रियाजमा चाहिँ गयो भने अब त्यो प्यानक्रियाजले चाहिँ डायबिटिसदेखि लिएर ग्यास्ट्रिकदेखि लिएर अपचदेखि लिएर कब्जियतदेखि लिएर कति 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 त्यहाँ चाहिँ नि अब एसिडिटीदेखि लिएर कोलाइटिसदेखि लिएर त्यहाँ कति कति त्यसको नामै हामीले चाहिँ अहिले वर्णन गर्न सक्दैनौँ हामी चाहिँ। अल्सरदेखि लिएर क्यान्सरसम्म पनि बनाउँछ त्यो एउटा प्यानक्रियाजले चाहिँ नि यदि चाहिँ ठिकसँग चाहिँ काम गर्दैन भने त्यो प्यानक्रियाजलाई चाहिँ ठिक गराउनलाई जसलाई हामी अग्न्याशय भन्छौँ, उसले अग्नि बनाउन नै उसले त्यो इन्सुलिन्स नै बनाउन सकेन, उसले त्यहाँ गडबडी भइदियो भने त्यसलाई चाहिँ नि बिगार्नेवाला, रोगी बनाउनेवाला मूल कारण भनेको त्यही विजातीय तत्त्व। जुन विजातीय तत्त्व चाहिँ नि त्यो लिभरमा, यकृतमा, कलेजोमा गयो भनेदेखि चाहिँ नि त्यसले चाहिँ हेपाटाइटिसदेखि लिएर त्यसलाई जन्डिसदेखि लिएर त्यसलाई कति कति रोग, कति कति रोग चाहिँ नि बन्छ र बनाउँछ भनेदेखि त्यही विजातीय तत्त्व चाहिँ नि त्यो चाहिँ नि प्यानक्रियाजमा गयो भने अब उसको अर्कै रोगको चाहिँ नामाकरण गरिन्छ। त्यही विजातीय तत्त्व चाहिँ यदि मुटुमा पुग्यो त्यो चाहिँ भने अब मुटुको चाहिँ एन्जाइटीदेखि लिएर मुटुको रोगदेखि लिएर हार्ट अट्याकदेखि लिएर प्रेसर हाईदेखि लिएर या प्रेसर लोदेखि लिएर कति कति यसको असङ्ख्य असङ्ख्य रोगहरूको चाहिँ अहिले आधुनिक चिकित्सामा त कति कति यसको चाहिँ हरेक दिन एउटा एउटा नयाँ नयाँ नाम, रोगको नामको चाहिँ वर्णन गरिएको हुन्छ, आविष्कार गरिएको हुन्छ। भने त्यही विजातीय तत्त्व चाहिँ नि यदि फोक्सोमा गयो भनेदेखि अब त्यो त कति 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 चाहिँ त्यो चाहिँ नि रोगहरू, सबै रोगको मूल कारण भनेको त्यो विजातीय तत्त्व हो। त्यसकारण चाहिँ नि प्राकृतिक चिकित्सामा भनिन्छ, रोग जेसुकै होस्, रोग जोसुकै होस्, त्यो रोग हुनु, रोगी हुनुको मूल कारण भनेको एउटै विजातीय तत्त्व हो। त्यो विजातीय तत्त्वलाई चाहिँ नि हामीले समाधान गरिदियौँ भने अब कुनै पनि रोग होस्, कुनै पनि रोग होस्, एकजना लुई कुने भन्ने चाहिँ नि निकै ठुलो चाहिँ नि प्राकृतिक चिकित्साको जनकको रूपमा मानिन्छन्। उहाँ पहिला क्यान्सर रोगले पीडित भएर, उस जमानामा क्यान्सरको त उपचारै थिएन, सम्भवै थिएन। प्राकृतिक चिकित्साको शरणमा गएपछि उहाँ क्यान्सर मुक्त मात्रै होइन, प्राकृतिक चिकित्साको एउटा स्तम्भ बन्नुभयो। उहाँको पुस्तकहरू यदि नपढ्ने हो भनेदेखि, यदि प्राकृतिक चिकित्सा कसरी पढेको छ भने त्यो अधुरो हुन्छ। त्यो चाहिँ जस्तो एडल्फ जस्ट भन्ने हुनुहुन्छ, उहाँले रिटर्न टु नेचर भनेर एउटा पुस्तक लेख्नुभयो, त्यो विश्व प्रसिद्ध छ। त्यो चाहिँ त्यो विजातीय तत्त्व चाहिँ हुनुको कारण चाहिँ हामी प्रकृतिबाट चाहिँ हामी विमुख भयौँ, हामी चाहिँ प्रकृतिबाट हामी पलायन भयौँ। त्यसकारण चाहिँ अब त्यो विजातीय तत्त्वलाई चाहिँ हामीले सुधार्नु छ भने हामी प्रकृतिको नजिक जति नजिक जान सक्छौँ त्यो हाम्रो विजातीय तत्त्वलाई चाहिँ हामी त्यसको समूल, त्यसको बिउ र जरा पनि हामी नाश गर्न सक्छौँ। यदि त्यो विजातीय तत्त्वलाई चाहिँ हामीले चाहिँ समूल नष्ट गऱ्यौँ भने अब यहाँ त रोग भन्ने, रोगी भन्ने नै रहँदैन, हुँदै हुँदैन यो।
बडा सुन्दर, बडा मिठो तरिकाले परिभाषा र व्याख्या गर्नुभएको छ। रिटर्न टु नेचर, प्रकृतितिर फर्क भनेर चाहिँ यति सुन्दर छ त्यो पुस्तक, सानो छ तर चाहिँ असाध्यै महत्त्वपूर्ण छ त्यो चाहिँ। हरेक मान्छेले त्यो एकपल्ट पढ्नै पर्छ। तपाईँहरूले खोजेर पढ्नुहोस् त्यो रिटर्न टु नेचर भन्ने अङ्ग्रेजीमा छ भने हिन्दीमा चाहिँ प्रकृति की और भन्ने हिन्दीमा पनि त्यसको अनुवाद छ, नेपालीमा त मैले देखेको छैन अनुवाद भएको चाहिँ। भने एउटै विजातीय तत्त्वले नै एउटा फादर कनाइप भन्ने चाहिँ एकजना त्यस्तै चाहिँ हुनुहुन्छ। अनि उहाँले चाहिँ पानीको प्रयोग, पानीबाट चाहिँ नै एउटै पानीको प्रयोगद्वारा जो जे जस्तै रोग छ भने नि त्यो रोगलाई हामी मुक्ति गराउन सक्छौँ। किनकि त्यो विजातीय तत्त्व भनेको हाम्रो शरीरमा भएको फोहोर हो नि त। विजातीय तत्त्व भनेको हामीहरूको रगतमा भएको फोहोर हो नि त। विजातीय तत्त्व भनेको चाहिँ हामीहरूको पाचन प्रणालीमा भएको अत्यधिक मात्रामा फोहोर हो नि त। एकपल्ट प्राकृतिक चिकित्साको चाहिँ विश्व सम्मेलन चाहिँ भएको अवस्थामा त्यहाँ उनीहरूले चाहिँ यो विजातीय तत्त्व नै अनेक रोगको कारण हो भनेर चाहिँ त्यो प्रमाणित गरेर देखाउनु पर्ने थियो। त्यो 185वटा चाहिँ मरेको मान्छेको लासको चाहिँ उनीहरूले त्यो ठुलो आन्द्रा चिरेर चाहिँ उनीहरूले देखाए। ठुलो आन्द्रा जो विभिन्न कारणले मरेका थिए, विभिन्न किसिमले, त्यसमा 184 मध्येमा त्यो 12-15 जना चाहिँ आकस्मिक दुर्घटनाबाट मरेका थिए भने अरू अनेक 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 रोगद्वारा मरेका चाहिँ ती मानिसको त्यो लासलाई, त्यो लासको चाहिँ उनीहरूले त्यो ठुलो आन्द्रालाई चाहिँ उनीहरूले चाहिँ चिरेर चाहिँ हेरेर देखाए समाजलाई, विश्व जगतलाई। जो जो चाहिँ त्यो चाहिँ जस जसको मृत्यु भयो, त्यो मृत्युको मूल कारण भनेको त्यो ठुलो आन्द्रा रहेछ। त्यो चाहिँ त्यो ठुलो आन्द्रामा त यति बिजोग, यति बिजोग, यति कसै कसैको त त्यो ठुलो आन्द्राभित्र त पिपै पिप, रालै राल, यस्तो गनाउने दुर्गन्ध, यस्तो गनाउने दुर्गन्ध, त्यस्तो हरिबिजोग देखिन्थ्यो त्यहाँ चाहिँ हेर्नै नसक्ने। एउटा सानो घाउमा पिप बग्दाखेरिमा त हामी हेर्न सक्दैनौँ भने त्यो ठुलो आन्द्रा त पिपै पिपले भरिएको अवस्थामा, राले रालले भरिएको अवस्थामा त्यस्तो स्थिति भयो भने ल भन्नुहोस् त, हामी सोचौँ त, कतै हाम्रो ठुलो आन्द्रामा पनि त्यही हालत त छैन? कतै भोलि चाहिँ हामीहरूको पनि त्यो ठुलो आन्द्रामा त्यही स्थिति बनाउँदै त छैनौँ हामीले? यो अलिकति सोच्नै पर्छ हामीले चाहिँ नि। त कतिपयको त्यो ठुलो आन्द्रामा यस्तो देखिन्थ्यो कि भित्र त स्याउ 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 त्यो कीटाणुहरू, किराहरू चाहिँ नि सलबलाएको देखिन्थ्यो त्यहाँ चाहिँ। त कतिपयको त्यो ठुलो आन्द्रामा त त्यो आन्द्रालाई चाहिँ छेडेर चाहिँ नि त्यो किराहरू चाहिँ बाहिर बाहिर चाहिँ सलबलाएको पनि देखिन्थ्यो। कतिपयको आन्द्रामा चाहिँ यस्तो पनि देखियो, त्यो ठुलो आन्द्राको भित्तामा जसरी त्यो नालीमा पानी सधैँ बगिरह्यो भने त्यो नालीमा चाहिँ पहिला लेउ लाग्छ, अनि लेउ गर्दै जम्दै जम्दै त्यो एउटा पुरा ढुङ्गा सिमेन्ट जस्तो जम्छ त्यो चाहिँ। जस्तो हामीहरूको दाँतमा पनि हामीले राम्रोसँग सफा गरेको छैन भने दाँतको कुना काप्चामा चाहिँ त्यहाँ सुरुमा चाहिँ एउटा फोहोर जम्दै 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 गएर अनि त्यो फोहोर चाहिँ ढुङ्गा जस्तो बन्छ त्यो चाहिँ। ठिक त्यस्तै किसिमको चाहिँ नि त्यो ठुलो आन्द्राको चाहिँ भित्तामा चाहिँ सिमेन्ट जस्तो चाहिँ जमेर बसेको, जसलाई फुटाउनुको लागि चाहिँ नि त्यसलाई हम्मरले, छिनो र हम्मरले जसरी हामीले ढुङ्गा फुटाउँदाखेरि फुटाउनुपर्छ त्यसरी चाहिँ फुटाउनु पर्ने त्यस्तो स्थिति थियो कसैको आन्द्रामा चाहिँ नि। र प्राकृतिक चिकित्साको विशेषज्ञहरूले चाहिँ त्यो प्राकृतिक चिकित्साको विश्व सम्मेलनमा यो प्रत्यक्ष सबै चाहिँ मान्छे मर्नुको मूल कारण भनेको यही विजातीय तत्त्व हो। त्यो जति पनि चाहिँ त्यहाँ 100 चाहिँ 12-15 बाहेक अरू जति पनि मान्छे मरेका थिए तिनीहरू मर्नुको मूल कारण चाहिँ नि त्यो विजातीय तत्त्व जसले चाहिँ ठुलो आन्द्रालाई यति नराम्रोसँग चाहिँ विभत्स रूपमा चाहिँ ध्वस्त बनाए, बिगारे, त्यही कारणले अनेक रोग, अनेक रोग, कति रोग, के के रोग, के के रोग, के के रोग, के के रोग भएर मरेको चाहिँ देखियो। भने अर्को एकजना चाहिँ नि उहाँको नाम चाहिँ अहिले थाहा छैन, तर उहाँले चाहिँ एउटा घोषणा गर्नुभयो, प्राकृतिक चिकित्साको सिद्धान्त भनेको विजातीय तत्त्व हो। रोग चाहिँ नि भनेको जस्तो मेडिकल साइन्सले चाहिँ नि अधिकांश रोगलाई कीटाणुको कारणले चाहिँ नि रोग लाग्छ भन्ने चाहिँ नि यस्तो चाहिँ नि उनीहरूले सिद्धान्त प्रतिपादन गरेको हुन्छ र उपचार पनि त्यसरी नै हरेक रोगीलाई चाहिँ नि त्यहाँ एकदम विषाक्त जहरको प्रयोग गरिएको हुन्छ, किनकि उनीहरूको सिद्धान्तमा त्यो एकदम खतरनाक कीटाणुहरू छन् त भित्र त्यहाँ चाहिँ, त्यसकारण रोग भएको हो नि त। भने त्यहाँ प्राकृतिक चिकित्सकहरूले चाहिँ एउटा यस्तो चाहिँ किसिमको एउटा उनीहरूले त्यहाँ प्राकृतिक चिकित्साको विश्व सम्मेलनमा ठुला ठुला वैज्ञानिकहरू थिए, डक्टरहरू थिए, चिकित्सकहरू थिए, विशेषज्ञहरू थिए, त्यहाँ तर्कशास्त्रदेखि लिएर अनेक किसिमका चाहिँ विज्ञानका अनेक किसिमका चाहिँ चिकित्सकहरू चाहिँ त्यहाँ सहभागी थिए त्यहाँ चाहिँ। र विश्वलाई चाहिँ प्राकृतिक चिकित्साको सिद्धान्त भनेको एउटै विजातीय तत्त्वको कारणले चाहिँ रोग हुन्छ, त्यो एउटा विजातीय तत्त्वलाई चाहिँ समाधान गरिदियो भने सबै रोग ठिक हुन्छ भनेर विश्वास दिलाउनु थियो। र त्यो क्रममा चाहिँ एउटा चाहिँ त्यसरी ठुलो आन्द्राको चाहिँ प्रयोग गरेर चाहिँ देखाइयो। अनि अर्को एउटा चाहिँ एउटा टेबलमा चाहिँ मासुको टुक्रा ल्याएर राख्यो, मासुको एउटा चोक्टा ल्याएर राखियो। अनि त्यो मासुको गर्मीको समयमा त्यो मासु त हामीले आधा घन्टा, एक घन्टा या 1.5-2 घन्टा चाहिँ राख्यो भनेदेखि अब त्यो गनाउन थाल्छ। त्यो मासु चाहिँ गनाउने बित्तिकै चाहिँ अब त्यहाँ हरियो माखाहरू आउन थाल्छ। अब त्यहाँ हरियो माखा आएर चाहिँ नि अब त्यसले औँसा पार्छ त्यसले चाहिँ नि। र एकैछिनपछि त्यो अब त्यो मासुको चोक्टामा स्याउ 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 किराहरू चाहिँ नि चलबलाउन थालेको देख्न सकिन्छ। र अब ती प्राकृतिक चिकित्सकहरूले चाहिँ नि अब उनीहरूले चाहिँ त्यहाँ एउटा ज्वलन्त उदाहरण चाहिँ त्यहाँ प्रस्तुत गर्नु थियो त्यहाँ चाहिँ। र उनीहरूले भने अब यो चाहिँ नि मेडिकल साइन्सले के गर्यो त भन्दाखेरिमा पोइजन लिएर आएर चाहिँ त्यो चाहिँ नि मासुमा भएको जो चाहिँ नि हरियो माखाले औँसा बनाएर त्यो औँसाबाट किरै स्याउ स्याउ त्यो किरा भएको थियो, त्यो किरालाई चाहिँ पोइजन राखिदियो, जहर राखिदियो, किरा मऱ्यो, पुरा मऱ्यो किरा चाहिँ। मरेपछि केही समय दुर्गन्ध पनि आएन। अब मेडिकल साइन्सका चाहिँ नि चिकित्सकहरूले भने रोगमुक्त भयो, ठिक भयो, ठिक भयो भने उनीहरूले चाहिँ, तर त्यो मासुको टुक्रा त त्यहीँ छ। 1 घन्टा, 2 घन्टा, 3 घन्टा या 1 दिन, 2 दिन, 3 दिनपछि चाहिँ नि त्यो जहरको असर जब समाप्त भयो, त्यसको समाप्त चाहिँ असर चाहिँ नि समाप्त हुने बित्तिकै त्यहाँ फेरि अर्को हरियो माखा त्यहाँ गनाउन थाल्यो, फेरि अर्को हरियो माखा आयो, त्यहाँ औँसा बनाइदियो, अनि फेरि त्यहाँनिर किरा स्याउ स्याउ त्यो हुन थाल्यो। अनि चिकित्सकहरू आए, लौ यहाँ त फेरि किरै किरा भयो भने फेरि त्यहाँनिर जहर राखे र किरालाई सबै मारिदिए र ल ठिक भयो भने, तर केही दिनपछि फेरि किरा भयो। अब प्राकृतिक चिकित्सकहरूले भने ल हेर्नुहोस्, हाम्रो चिकित्सा पद्धति भनेको चाहिँ नि के त भन्दाखेरिमा त्यो रोगका कीटाणु चाहिँ नि त्यहाँ जन्माउनेवाला जुन हरियो माखा हो या यस्तै हरियो माखा जस्तो अनेक किसिमका चाहिँ जब चाहिँ रोगका कीटाणुहरूलाई दुर्गन्ध असाध्यै मनपर्छ, जसरी हामीलाई सुगन्ध चाहिँ मनपर्छ त्यस्तै रोगका कीटाणुलाई दुर्गन्ध असाध्यै मनपर्छ। उनीहरूलाई सुगन्ध पटक्कै मन पर्दैन उनीहरूलाई, जसरी हामीलाई दुर्गन्ध मन पर्दैन, ठ्याक्कै उल्टो हुन्छ यो चाहिँ। जब त्यो मासुको टुक्राबाट जब दुर्गन्ध चाहिँ फैलिन्छ अनि चाहिँ नि त्यो रोगका कीटाणुहरू चाहिँ हुर्रेर आउँछन् त्यहाँ चाहिँ र स्याउ स्याउ ती किरै किरा बनाउँछन् त्यहाँ चाहिँ। भने अनि प्राकृतिक चिकित्साका विशेषज्ञहरूले चाहिँ भन्नुभयो, ल हेर्नुहोस्, त्यो रोगका कीटाणुहरू चाहिँ नि आउनुको कारण के, किन आए तिनीहरू यहाँ भन्दा त्यो दुर्गन्धले गर्दा आए। अनि त्यो दुर्गन्ध कसले निकाल्यो त भन्दा त्यो मासुको चोक्टा, त्यो अब लामो समय राख्यो भने त त्यो त्यसबाट त दुर्गन्ध त आउँछ आउँछ भने त सबै चाहिँ चिकित्सकहरू विशेषज्ञहरूले चाहिँ यो कुरा बुझ्नु नितान्त जरुरी छ कि त्यो रोगको कीटाणु चाहिँ त्यो चाहिँ रोगको कारण होइन, त्यो दुर्गन्ध, त्यो मासुको टुक्रा नै चाहिँ त्यो चाहिँ रोगका कीटाणुलाई चाहिँ आमन्त्रण गर्ने चाहिँ त्यो चाहिँ वास्तविकमा चाहिँ विजातीय तत्त्व भनेको त्यही हो। यदि त्यहाँ मासुको टुक्रा नहुने हो भने, यदि त्यो मासुको टुक्राबाट दुर्गन्ध आएन भने त्यहाँ कुनै पनि रोगका कीटाणु आउँदै आउँदैन। किनकि रोगका कीटाणुलाई चाहिँ त्यसबाट त हामीले चाहिँ धुप जलाउँछौँ, हामी दियो बाल्छौँ, हामी महँगो कोठामा बास्ना आउने चाहिँ त्यस्तो चाहिँ प्राकृतिक चाहिँ जडीबुटी चाहिँ सुगन्धित बनाएर चाहिँ हामीले बिहान एकपटक र बेलुकी एकपटक चाहिँ घरमा चाहिँ बत्ती बाल्ने, दियो बाल्ने, धुप बाल्ने, अनि सानो सानो भए पनि हवन गर्ने त्यहाँनिर चाहिँ। किन गर्ने त भन्दाखेरिमा मेरो कोठा मात्रै होइन कि मेरो कोठाको वरिपरिको चाहिँ वायुमा त्यहाँ सुगन्ध महँग बास्ना आउनु पर्यो। यदि सुगन्ध महँग बास्ना आयो भने अब त्यहाँ त रोगका कीटाणुहरूलाई सुगन्ध पटक्कै मन पर्दैन। त्यो चाहिँ उनीहरूलाई मनपर्ने भनेको दुर्गन्ध हो उनीहरू चाहिँ भने बडा यस्तो वैज्ञानिक चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ यो प्रविधिको विकास गरेका थिए। तर आज हामीले यसलाई दुर्भाग्य भन्नुपर्छ। अहिले किनकि त्यो धुप बाल्नु हुँदैन अहिले चाहिँ। किन त भन्दाखेरिमा त्यो धुपलाई चाहिँ अहिले चाहिँ एकदम एकदम केमिकलयुक्त चाहिँ सुगन्ध, कृत्रिम सुगन्ध बनाएर धुपहरू तयारी गरियो। यदि प्राकृतिक चाहिँ जडीबुटीबाट बनाइएको चाहिँ सुगन्ध हुन्थ्यो भने त्यस्तो चाहिँ एउटा कुनै पनि मानिसलाई असर गर्दै गर्दैन र गर्नै सक्दैन थियो चाहिँ। त्यो चाहिँ एउटा कुरा त्यो। र अर्को कुरो चाहिँ त्यो जुन चाहिँ धुपबाट चाहिँ बाल्दाखेरिमा आउँदाखेरिको जुन चाहिँ एउटा सुगन्ध हो, त्यो सुगन्धले चाहिँ अलिकति चाहिँ त्यसले केही चाहिँ बेफाइदा गर्ला, 5% चाहिँ बेफाइदा गर्छ भने 95% चाहिँ जब त्यो धुप बल्ने बित्तिकै त्यो वायुमण्डलमा हाम्रो छतमा चाहिँ त्यो धुपको धुवाँ चाहिँ सुगन्ध चाहिँ फैलिएको हामी देख्न सक्छौँ त्यहाँ। अब त्यो वायुमण्डलमा चाहिँ सुगन्ध महँग बास्ना चल्यो भनेदेखि अब त्यहाँ त चाहिँ जबसम्म त्यो सुगन्ध चाहिँ त्यो कोठामा छ, वायुमा छ, अब त्यहाँ त चाहिँ कीटाणु त आउँदै आउँदैन नि, आउँदै आउँदैन नि। कत्रो विज्ञान छ यो भित्र चाहिँ, यसलाई त हामीले बुझ्ने कोसिस गरेनौँ नि। त्यो यही प्राकृतिक चिकित्सकहरूले पनि त्यहाँनिर उनीहरूले प्रयोगात्मक रूपबाट चाहिँ विजातीय तत्त्व चाहिँ आउनु भनेको दुर्गन्ध हो, त्यो मासुको टुक्रा हो, कीटाणु होइन त्यो चाहिँ। कीटाणु त त्यतिखेर मात्रै चाहिँ हाम्रो शरीरभित्र प्रवेश हुन्छ, जसरी चाहिँ ठुलो आन्द्रामा चाहिँ पिपे पिप राले राल चाहिँ यति दुर्गन्ध, यति दुर्गन्ध, यति दुर्गन्ध कि चाहिँ हामी त नजिकै बस्न सक्दैनौँ त्यो दुर्गन्धको अगाडि। अनि त्यस्तो भएपछि त अनि रोगका कीटाणु आउँछ नि त। ल एकदम सफा भएको चाहिँ नि त्यो आन्द्रामा सफा छ, एक एक रक्तकणमा एकदम सफा छ। हाम्रो शरीरमा 3 हिस्सा त पानी पानी हुन्छ, त्यो पुरा पानी एकदम सफा छ, निर्मल छ, पवित्र छ। हाम्रो एक एक कोशिकाहरू, हाम्रो एक एक चाहिँ नली नसा नाडीहरू एकदम सुन्दर छ, पवित्र छ, सफा छ भने लौ त त्यहाँ कसरी आउँदो रहेछ त्यो रोगका कीटाणु कसरी आउँदो रहेछ भने त्यो प्राकृतिक चिकित्सकहरूले चाहिँ यो चाहिँ सिद्धान्त उनीहरूले चाहिँ यस्तो चाहिँ वैज्ञानिक तरिकाले प्रयोग गरेर चाहिँ देखाए उनीहरूले चाहिँ। अब त्यसलाई कसले नमान्ने त त्यसलाई चाहिँ? त्योभन्दा अगाडि चाहिँ प्राकृतिक चिकित्सालाई मान्य थिएन।
हामी यत्रो यत्रो पढ्ने चाहिँ पढेको चाहिँ 30-30 वर्ष पढेर हामी डक्टर बनेको मान्छे, त्यो सामान्य चाहिँ एउटा चाहिँ त्यतिखेर त चाहिँ 8 क्लास पढेको चाहिँ एउटा मान्छेले त्यो प्राकृतिक चिकित्सामा भर्ना हुन पाउँथ्यो। तर त्यो 8 क्लास पढेको होस् कि ऊ चाहिँ डिग्री गरेको नै किन नहोस्, प्राकृतिक चिकित्सामा पढ्न सुरु गरेपछि उसले चाहिँ नि बिना औषधि यी पञ्चतत्त्वबाट चाहिँ कुनै पनि रोगलाई चाहिँ निको बनाएर देखाइदियो भने उसलाई अनि त्यहाँ चाहिँ एनडी नेचुरल डक्टर भनेर सर्टिफिकेट दिने चलन थियो। तर अहिले आज चाहिँ त्यो अवस्था छैन। अहिले त आइएससी पढ्नै पर्छ, यति डिग्री हुनै पर्छ भन्ने चाहिँ त्यस्तो किसिमको चाहिँ अहिले प्राकृतिक चिकित्सामा चाहिँ यस्ता चाहिँ विकृतिहरू फैलिसकेको छ अहिले चाहिँ नि। भने अर्को एउटा उदाहरण चाहिँ एकजना चाहिँ नि प्राकृतिक चिकित्सक, उहाँको पनि मलाई अहिले नाम चाहिँ याद भएन, म धेरै वर्ष अगाडि पढेको चाहिँ हो यो चाहिँ। त उहाँले चाहिँ नि सम्पूर्ण चाहिँ ती वैज्ञानिकहरूलाई, आधुनिक चिकित्सकहरूलाई चाहिँ नि उहाँले घोषणा गर्नुभयो, एक ग्लास चाहिँ नि हैजै हैजाको कीटाणु, ल तपाईँहरूले आएर परीक्षण गर्नुहोस् यो हैजाको कीटाणु हो कि होइन भनेर चाहिँ। र आएर चाहिँ त्यहाँ वैज्ञानिकहरूले चाहिँ परीक्षण गरेर हेरे, त्यो एक ग्लास हैजै हैजाको कीटाणु छ त्यहाँ चाहिँ। र उहाँले भन्नुभयो, ल तपाईँहरूको अगाडि त्यहाँ विश्व चाहिँ नि त्यहाँ प्राकृतिक चिकित्साको सम्मेलन छ, त्यहाँ हजारौँ हजारको चाहिँ सङ्ख्यामा त्यहाँ मानिसहरू उपस्थित छन्। त्यहाँ ठुला ठुला चाहिँ वैज्ञानिकदेखि लिएर ठुला ठुला विज्ञ विशेषज्ञहरूदेखि लिएर चिकित्सकहरूदेखि लिएर यस्ता सब चाहिँ त्यहाँनिर चाहिँ तयार त्यहाँनिर दर्शक बनेर हेरिरहेका छन् त्यहाँ। र उहाँले भन्नुभयो, यो हैजाको कीटाणुलाई म खाइदिन्छु, म पिउँछु, एक ग्लास चाहिँ त्यो हैजाको कीटाणुलाई म पिउँछु, खाइदिन्छु। यदि चाहिँ नि यो खाएर मलाई हैजा लाग्यो भनेदेखि चाहिँ प्राकृतिक चिकित्सा चाहिँ सिद्धान्त असफल भयो। यदि यो खाएर यदि मलाई हैजा लागेन भनेदेखि चाहिँ अब प्राकृतिक चिकित्साको सिद्धान्तलाई चाहिँ सबैले मान्नै पर्छ भनेर घोषणा गर्नुभयो। सब चकित परे, सब दङ परे। अरे बाबा, एउटा हैजाको कीटाणु आयो भने मान्छेलाई मारिदिन्छ, मान्छेको जीवन समाप्त हुन्छ। अब त्यो चाहिँ नि प्राकृतिक चिकित्साका वैज्ञानिक चाहिँ नि चिकित्सक चाहिँ नि विशेषज्ञ भन्नुहुन्छ, म हैजाको एक ग्लासको कीटाणु खाइदिन्छु भनेर घोषणा गर्नुहुन्छ। सब दङ परे त्यहाँ। परीक्षण गरेर हैजाको कीटाणु हो त्यो, र सबैको अगाडि त्यो हैजाको कीटाणु चाहिँ नि तन्न पिइदिनु भयो उहाँले, खाइदिनु भयो उहाँले चाहिँ। 6-7 दिनसम्म चाहिँ त्यो डक्टरको त्यो चाहिँ नि चिकित्सक जसले हैजाको कीटाणु खाएको थियो उसको अगाडि पछाडि चाहिँ नि चिकित्सकहरू चाहिँ नि, अन्वेषकहरू चाहिँ नि, वैज्ञानिकहरू चाहिँ नि, विद्वानहरू चाहिँ नि हेरे तमासा, मरेन त त्यो मान्छे त, हैजै लागेन त त्यो मान्छेलाई त। भने यसले के देखाउँछ र के भन्न खोजेको त भन्दाखेरिमा रोग त चाहिँ वायुमण्डलमा चाहिँ असङ्ख्य असङ्ख्य यहाँ प्लेगको कीटाणु, हैजाको कीटाणु, क्यान्सरको कीटाणु, के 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 कीटाणुहरू यो वायुमण्डलमा हामीहरूको नाकबाट भित्र जान्छ, बाहिर आउँछ, भित्र जान्छ, बाहिर आउँछ, त्यो त हावामा हुन्छ नि त। तर रोग त्यसलाई मात्रै लाग्छ, रोग त्यो मात्रै हुन्छ जसको शरीरमा विजातीय तत्त्व हुन्छ। मेरो मुटुमा चाहिँ असाध्यै विजातीय तत्त्वले दुर्गन्ध बनाइदियो भने त्यो मुटुको रोगमा कीटाणु आएर चाहिँ आक्रमण गर्छ। यदि मेरो लिभरमा चाहिँ मेरो दुर्गन्ध छ भने लिभरमा आएर आक्रमण गर्छ। यदि मेरो पेनक्रियाजमा चाहिँ मेरो दुर्गन्ध छ भने मेरो पेनक्रियाजको चाहिँ उसमा आएर आक्रमण गर्छ। यदि मेरो ठुलो आन्द्रालाई मैले विषाक्त बनाएको छु भने, एकदम विजातीय तत्त्व बनाएको छु भने मेरो ठुलो आन्द्रा चाहिँ मा रोगका कीटाणु प्रवेश हुन्छ। यदि मेरो रक्तकणमा चाहिँ यदि चाहिँ मेरो त्यो दुर्गन्धै दुर्गन्ध छ भने मेरो रगतको चाहिँ क्यान्सर भएको सम्म पनि यहाँ घटनाहरू पाइन्छ यहाँ चाहिँ। भने हो के त भन्दाखेरिमा एउटै चाहिँ विजातीय तत्त्वले चाहिँ अनेक अनेक रोगहरू चाहिँ बन्छ भनेर प्राकृतिक चिकित्साको त्यहाँ सफल चिकित्सा भएको हामीले त्यहाँ प्रत्यक्ष देख्न सक्छौँ। मात्रै होइन कि यदि त्यो चाहिँ प्राकृतिक चिकित्साको विषयमा बुझेको जानेको मान्छे छ भने आफूले स्वयं प्रयोग गरेर यही पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाशको प्रयोग गरेर त्यो क्यान्सर जस्तो रोग होस् या रुगाखोकी होस् या औँला दुखेको कि हो, एउटा अङ्ग दुखेको होस् कि सम्पूर्ण शरीर दुखेको किन नहोस्, बस त्यो उपचार गर्ने पद्धति भनेको एउटै पद्धति हो। त्यो विजातीय तत्त्वलाई चाहिँ नि समाधान गरिदिनु बस। त्यो क्यान्सरलाई अर्कै उपचार पद्धति, रुगालाई अर्कै उपचार पद्धति, त्यो हुँदैन त्यो प्राकृतिक चिकित्सामा। भने हामीले एउटा जान्यौँ भन्छौँ, हामी कैयौँ कैयौँ चाहिँ नि यहाँ चाहिँ नि 20 वर्ष 30 वर्ष लाएर पढ्ने ठुला ठुला विद्वानहरू छौँ हामी हाम्रै समाजमा समूहमा चाहिँ नि। उनीहरूलाई सोध्यो भनेदेखि चाहिँ मैले त सबै जाने सबै बुझेँ भनेका छन्, तर एउटा श्वास कसरी चलेको छ, एउटा मेरो शरीरलाई चाहिँ नि मेरो देब्रे नाकबाट चलेको श्वासले 1 घन्टा चिसो बनाउँछ र मेरो दाहिने नाकबाट चलेको श्वासले 1 घन्टा तातो बनाउँछ। यो चिसो र तातो चाहिँ को सन्तुलन नै चाहिँ मेरो शरीरको चाहिँ नि निरोगिता हो। यदि मैले मेरो शरीरलाई त्यो चिसो र तातोको चाहिँ नि टक्क सन्तुलन बनाएको छु भने अब मेरो शरीर रोगमुक्त, एकदम रोगमुक्त निरोगी चाहिँ बन्छ, बनाउँछ, हुन्छ र हुन्छ, हुन्छ, ग्यारेन्टीको साथमा हुन्छ, 100% चाहिँ ग्यारेन्टीको साथमा हुन्छ। जब अलिकति चिसो र तातोको यहाँ असन्तुलन हुने बित्तिकै चाहिँ अब हामीहरूको शरीरमा अनेक किसिमको, जसरी अहिले प्राकृतिक चिकित्साले त्यो दुर्गन्धलाई चाहिँ उनीहरूले चाहिँ रोगको कारण बताए, कीटाणु होइन, कीटाणु रोगको कारण होइन, कारण चाहिँ त्यो दुर्गन्ध हो, त्यो विषाक्त तत्त्व, त्यो विकार हो, त्यो विकृति हो, त्यो विजातीय तत्त्व हो, त्यो नै चाहिँ रोगको कारण हो भनेर चाहिँ यसरी चाहिँ सफलतापूर्वक चाहिँ प्राकृतिक चिकित्सामा चाहिँ ती चिकित्सकहरूले चाहिँ कुनै पनि रोगका चाहिँ समाधान गर्छन् एउटै पद्धतिद्वारा चाहिँ। भने यदि कसैले चाहिँ त्यो प्राकृतिक चिकित्सा भन्दा पनि अझ सजिलो उपाय चाहिँ मेरो श्वास प्रश्वास चाहिँ, मेरो श्वास प्रश्वासलाई चाहिँ मैले एकदम चाहिँ जतिखेर पनि चाहिँ 1 घन्टा देब्रे नाकबाट अनि 1 घन्टा दाहिने नाकबाट, 1 घन्टा चाहिँ चन्द्र नाडी, 1 घन्टा सूर्य नाडी चाहिँ प्रत्येक दिन एक एक घन्टामा रूपान्तरण र परिवर्तन हुन्छ। यो चाहिँ यसलाई मात्रै चाहिँ हामीले बुझ्न सक्यौँ, यसलाई मात्रै सही किसिमले शरीरमा चाहिँ सञ्चालन हुने व्यवस्थापन गऱ्यौँ भने ल ग्यारेन्टी, यसको लागि ग्यारेन्टी दिन सकिन्छ, त्यो मान्छे त बिरामी हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। यदि बिरामी छ, जस्तै सुकै खतरनाकभन्दा खतरनाक बिरामी छ भने नि त्यो श्वास प्रश्वासलाई चाहिँ यदि त्यो सन्तुलन गराइदिनु सक्यो भनेदेखि चाहिँ रोगमुक्त हुन सक्छ। भने यो बबाल के को हो त्यो बबाल त यो यसैको नाम हो प्रत्याहार, यसैको नाम हो प्रत्याहार। प्रत्याहार भनेको कुरो चाहिँ हामीलाई लाग्न सक्छ नि, त्यो त केही न केही होला भन्ने लाग्छ हामीलाई चाहिँ। प्रत्याहार भन्ने चाहिँ वास्तवमा चाहिँ अन्तर्जगतमा हेर्नु भन्ने हो, अन्तर्जगतलाई बुझ्नु भन्ने हो। मेरो शरीरकै क्रियाकलापलाई चाहिँ मैले बुझेको छैन, मैले सारा विश्व ब्रह्माण्ड बुझेँ भनेर चाहिँ हामी दाबी गर्छौँ। एउटा श्वास प्रश्वासलाई चाहिँ मैले चिनेको छैन, मेरो आफ्नै श्वास प्रश्वासलाई कसरी चल्छ र कसरी चलेको छ भनेर थाहा छैन, तर हामी चाहिँ ठुलो चाहिँ विश्वविज्ञ बन्छौँ। हामी चाहिँ मेरो एउटा चाहिँ सामान्यभन्दा सामान्य चाहिँ त्यो श्वास चाहिँ भित्र आउँछ, श्वास बाहिर जान्छ, अनि श्वास भित्र र बाहिर मात्रै होइन, श्वास एउटा यस्तो अवस्था हुन्छ नचलिकन पनि बस्छ एउटा श्वास चाहिँ। यसलाई पूरक भित्र आउनु, श्वास भित्र आउनु भनेको पूरक, श्वास बाहिर जानु भनेको रेचक, अनि श्वास भित्र गएर रोकिनु भनेको भित्री कुम्भक, श्वास बाहिर निस्केर रोकिनु भनेको बाहिर कुम्भक। ल यो चारवटा चाहिँ आयामलाई चाहिँ पूरक, भित्री कुम्भक, रेचक र बाहिर कुम्भक। त्यो रेचक र पूरकलाई चाहिँ जन्माउनेवाला जननी भनेको चाहिँ त्यो भित्री कुम्भक, त्यो भित्री कुम्भकलाई जन्माउने जननी भनेको चाहिँ त्यो बाहिर कुम्भक हो। त्यो चाहिँ त्यो कुम्भकलाई चाहिँ हामीले सुधार्यौँ भनेदेखि चाहिँ त्यो केवली कुम्भक बन्छ। त्यो केवली कुम्भकलाई चाहिँ नि ऋषि पातञ्जलि चतुर्थ प्राणायाम भन्नुहुन्छ। यो एउटा चाहिँ नि यो श्वास प्रश्वासको चाहिँ विज्ञानलाई, प्राविधिक पक्षलाई चाहिँ नि यति मात्रै चाहिँ यदि बुझ्न सक्यो भनेदेखि चाहिँ यसैको नाम हो प्रत्याहार। प्रत्याहार यति ठुलो विज्ञान हो यो चाहिँ, प्रत्याहार यति ठुलो शास्त्र, शस्त्र र अस्त्र हो यो चाहिँ नि। एउटा प्रत्याहारलाई बुझ्न सक्यो भनेदेखि चाहिँ नि संसारमा आमूल आमूल रूपान्तरण गर्न सकिन्छ भने अब हामीहरू प्रत्याहारको विषयमा पढ्ने कि नपढ्ने? यहाँ पढेर पाइँदैन नि, यहाँ चाहिँ पढेर हुँदैन नि, यहाँ प्र्याक्टिकल चाहिन्छ, यहाँनिर प्रयोगात्मक चाहिन्छ। यहाँ चाहिँ मैले मेरो श्वासलाई चाहिँ नि कहिले चाहिँ नि दाहिने नाक चाहिँ घन्टौँसम्म चलेको चले गर्ने, कहिले देब्रे नाक घन्टौँसम्म चलेको चले गर्ने, त्यसलाई व्यवस्था गर्न सक्नु पर्यो नि। भने यसैको नाम हो प्रत्याहार। हवस् त, आज हाम्रो समय निकै गइसकेको छ, बिदा होस्। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै यो जुन प्रत्याहारलाई अलिकति पढ्ने कोसिस चाहिँ गरौँ हामी चाहिँ। हवस् त, अहिले बिदा हौँ। ओम।